आदरणीय दर्शकहरू नमस्ते। हाम्रा धेरै बिरामीहरूले नाकको अपरेसन गरेपछि के गर्ने डाक्टर साहब भनेर सोध्नुहुन्छ। तसर्थ मैले यो भिडियोमा नाकको अपरेसन गरेपछि के के कुरामा ध्यान दिनुपर्छ भनेर यहाँहरूलाई मैले बताउन गएको छु। म डाक्टर कृष्ण कोइराला, पोखरा नयाँ बजारमा श्री कृष्ण ENT care सेन्टरमा काम गर्छु। यहाँहरूलाई पनि नाक, कान, घाँटी र थाइरोइड सम्बन्धी जुनसुकै समस्या भएमा यहाँहरूले हामीलाई पोखरा नयाँ बजारमा भेट्न सक्नुहुन्छ। हाम्रो पोखरा नयाँ बजारको address street number 25 Shri Krishna ENT care centre हो। प्रिय दर्शकहरू, नाकको अपरेसन गरिसकेपछि हामीले नाकमा पट्टी लगाउँछौँ। तपाईँले भिडियोमा देख्नुहुन्छ नाकमा पट्टी लगाएको छ यहाँ, र अपरेसन गरेपछि यसरी हामी पट्टी लगाएर बिरामीलाई राख्छौँ भने अब हामीले बेडलाई करिब 30 देखि 45 डिग्री उठाएर राख्नुपर्ने हुन्छ। त्यसरी उठाएमा बिरामीलाई नाकबाट रगत कम आउँछ, प्रेसर कम हुन्छ र नाकमा कन्जेसन कम हुन्छ, किनकि हामीले नाकमा पट्टी लगाएको हुन्छौँ। बिरामीलाई अलिकति सजिलो हुन्छ। बिरामीले मुखबाट सास फेर्नुपर्ने हुन्छ, तसर्थ उनीहरूलाई सास फेर्नु थोरै सजिलो हुन्छ। नाक धेरै चलाउनु हुँदैन, नाकमा पट्टी लगाएको हुन्छ, नाक चलाएमा रगत आउन सक्छ। आँखा मिच्न हुँदैन, किनकि आँखाबाट आँसु आउन सक्छ। नाक बन्द भएपछि आँखाबाट आँसु आउँछ, इरिटेसन हुन्छ। कहिलेकाहीँ एलर्जीको बिरामीको अपरेसन गर्दा आँखाको एलर्जी बढ्दै जान्छ, त्यो बेला आँखा नमिच्ने, बरु चिलाउन कम गर्ने औषधि खाने र सफा रुमालले आँखाको मुनिपट्टि सफा गर्ने। टिस्यु पेपरले आँखा मिच्न पनि हुँदैन, टिस्यु पेपरले आँखा सफा गर्नु पनि हुँदैन। पानी प्रशस्त पिउनुपर्छ। नाक बन्द भएपछि मुखबाट सास फेर्नुपर्ने हुन्छ, तसर्थ मुख सुक्खा हुन्छ। प्रशस्त पानी पिउनाले मुख सुक्खा हुँदैन र सकेसम्म ओठमा चिपस्टिक लगाए पनि सुक्खा हुँदैन। मुख कुल्ला गर्नुपर्छ बेला बेलामा, किनकि फेरि सास गनाउँछ मुखबाट सास फेर्दा। मुख कुल्ला गरेमा मुख पनि हाइड्रेटेड हुन्छ भनेदेखि सास पनि गनाउँदैन। र धेरै तातो खान पनि भएन, धेरै चिसो खान पनि भएन। धेरै तातो खाँदा रगत आउँछ भने धेरै चिसो खाँदा हाच्छिउँ आउँछ, हाच्छिउँ आएपछि फेरि रगत आउने सम्भावना हुन्छ। जोडले सिँसिँ गर्न हुँदैन र हाच्छिउँ गर्न पनि हुँदैन, र जोडले सिँसिँ गर्दा पनि रगत आउन सक्छ, हाच्छिउँ गर्दा पनि रगत आउन सक्छ। र हामीले करिब 3 दिनमा पट्टी निकाल्छौँ, नाकको पट्टी निकाल्छौँ, बिरामीको नाक सफा गर्छौँ र बिरामीलाई घर पठाउँछौँ। र बिरामी डिस्चार्ज भइसकेपछि हामीले नाक सफा गर्ने सल्लाह चाहिँ हामीले दिन्छौँ, किनभने नाकको ड्रेसिङ भनेकै नाक सफा गर्नु हो। चिकित्सकको सल्लाह अनुसार नुन पानी र सोडाले दिनमा 2-3 पटक नाक सफा गर्नुपर्ने हुन्छ। एक कचौरा ठुलो कचौराको मनतातो पानीमा आधा चम्चा खाने नुन र एक चिम्टी खाने सोडा राखेर घोल्ने, त्यसमा 20 सीसीको सिरिन्ज र हामीले इन्फाइन फिडिङ ट्युब फिट गरेर पठाइदिन्छौँ। त्यो फिट गरेको इन्फाइन फिडिङ ट्युबले अथवा सिकाए अनुसार दिनमा 3 पल्ट नाक सफा गर्नुपर्ने हुन्छ। त्यसो गरेमा नाकको फोहोर बाहिर निस्कन्छ र नाक सुक्खा पनि हुँदैन, नाक गनाउँदा पनि गनाउँदैन। जोडले सिँसिँ गर्न भएन, सिँसिँ गर्दा रगत आउन सक्छ। 2 हप्ता जति कडा परिश्रम गर्न भएन, परिश्रम गरेमा फेरि नाकबाट रगत आउने सम्भावना हुन्छ, नाकको घाउ आलो नै हुन्छ भने करिब निको हुन चाहिँ 1 महिना जस्तो लाग्छ नाकको घाउ निको हुनको लागि। र त्यही पनि आफूले टर्मिनेक्टोमी गरेको भए त अझै समय लाग्छ निको हुनको लागि, र इन्डोस्कोपिक साइनस सर्जरी गर्दा पनि निको हुन टाइम लाग्छ। र सपोज तपाईँलाई जुनसुकै समस्या भएमा पनि चिकित्सकलाई भेटिहाल्नु होला। त्यति भएमा यहाँहरूलाई चिकित्सकले सल्लाह दिनुहुन्छ र घरमा गएर नाक सफा गर्दा नाक बुझिए जस्तो भयो, नाकमा धेरै फोहोर आयो, रगत आयो जस्तो भयो र नाक गनायो भने पनि तुरुन्त चिकित्सकलाई भेट्नु भएमा उहाँहरूले सफा गरिदिनुहुन्छ। कृपया तपाईँहरूले करिब 1 महिनासम्म राम्रोसँग जतन गर्नुभयो भने नाकको अपरेसन सफल हुन्छ, अन्यथा नाकको अपरेसन सफल नहुन सक्छ। तपाईँहरूलाई यस्तै इन्फर्मेसनको जानकारी चाहिएमा हामीलाई पोखरा नयाँ बजारमा श्री कृष्ण ENT care सेन्टरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 061 55 31 50। बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म हामी तपाईँहरूको सेवामा हाजिर हुनेछौँ। धन्यवाद, शुभ दिन।